सान्त्वना दिलाउनेदेखि लिएर अनि त्यसपछि अव्यवस्थित जलेकाहरूको भनौँ न तिनीहरूको चाहिँ निर्माणहरूको कार्यदेखि लिएर दुनियाँभरको त झन्झट सुरु भयो मुलुकमा। त्यसको बिचमा अहिले यो छिटो छिटो गर्दा पनि यति राम्रो कार्यक्रम भएको चाहिँ छ। मैले अहिले यहाँ चार पाँचजना, पाँच सातजनाको नै सुने, जस्तो सुनसरीबाट प्रमुख जिल्ला अधिकारी, मोरङबाट प्रमुख जिल्ला अधिकारीज्यूहरू सबैको भनाइहरू मूल्याङ्कन गरेर हेर्दाखेरि धेरै काम भएको देखिन्छ। यो छोटो समय हो, एकदमै छोटो समय छ। हामी हुन त निर्वाचन आयोगले त घोषणा भएको दिनदेखि नै काम सुरु गर्यो, घोषणा भयो भोलिपल्टदेखि स्टार्ट गर्यो काम गर्न। त्यहाँ एकदमै मेहनत गरेर चाहिँ उहाँहरूले काम गर्नुभएको छ। तर अब सबै कुरो त जिल्ला जिल्लामा हुन त गाह्रो छ नि, तर एकदमसँगले तपाईँहरूको अनुसार चाहिँ अहिले जति पनि गरिरहनु भएको छ, एक प्रकारले भन्ने कुरो के देखिरहेको छ भनेदेखि सबै कुरो भइसक्यो, अब 21 गते भोट कास्टिङ मात्रै हुने अवस्था अब त्यो बाँकी रह्यो। त्यसै कारण त्यो लास्टमा केही हुने हो कि भन्ने हामीले सतर्क त हुनै पर्यो, त्यतिको लागि हुनु पर्यो। अब हामी आज दुई ठाउँ गयौँ, एउटा सल्लेरीमा गयौँ, त्यहाँ पनि हामी 1.5-2 घन्टा बस्यौँ, त्यसपछि भोजपुरमा आयौँ। अब त्यो त अब कस्तो भने बोर्डर एरिया नभएको ठाउँहरू, ठ्याक्कै अब बोर्डर भन्नाले त सँग जोडिएको छैन भारतको, त्यसो भएको हुनाले त्यहाँ चाहिँ उहाँहरूको कुरा सुन्दाखेरि एकदम शान्त नै होला। जस्तो अहिले पृथ्वीनापतिज्यूले जुन चार पाँचवटा प्रब्लमहरू देखाउनु भयो नि, त्यो पोलिटिकल भनौँ कि नन पोलिटिकल ग्रुपहरूको, कतिपय ग्रुपहरू छ नि जसले चाहिँ निर्वाचनमा जान्न, भाग लिन्न भन्ने, अथवादेखि अब एउटा त दुर्गा प्रसाईजी पनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म आन्दोलन गर्छु भन्दै हुनुहुन्छ, अरू अरू पनि नाम यहाँ मैले टिप्न भ्याइनँ, उहाँले देखाउनु भएको थियो। अब यस्तो यस्तो ग्रुपहरू त छ होइन, त्यो तिनीहरूले डिस्टर्ब गर्छन् कि भन्ने एउटा प्रब्लम छ, समस्या त छ। तर तयारी तपाईँहरूको तयारी चाहिँ प्रशंसनीय छ जहाँसम्म। अब सबै 100को 100 त हामी वास्तवमा मानवले कहिले गर्नै सक्दैन, 100को 100 चाहिँ मान्छेले काम पुरा गर्न त्यो सक्दैन कि भगवान्ले सक्ला, मान्छेले त सक्दैन, केही न केही त्रुटिहरू त देखा पर्छ। अब सक्दो गर्ने हो। हाम्रो यहाँको समस्या भनेको एउटा बोर्डर हो, बोर्डरमा त कुरा गरिरहनु भएको रहेछ, उनीहरूको इलेक्सनमा साथ दिएको हुनाले उनीहरूले पनि हामीलाई साथ देलान् भन्ने हामीलाई लागेकै छ। त्यहाँबाट कन्ट्रोल भयो भने धेरै कुराहरू चाहिँ कन्ट्रोल हुन्छ। अनि जस किसिमबाट एउटा गस्ती गर्ने गरेको छ एकीकृत रूपबाट यो जेनजीको मुभमेन्ट पछि नै, जस्तो अहिले पृथ्वीनापतिज्यूले भन्नुभयो सुरक्षाको चाहिँ एउटा ग्रुप वाइज चलाइरहेको छ त्यहाँदेखि नै, त्यसले पनि केही न केही साथ दिन्छ, नदिने होइन, त्यसले साथ दिन्छ होइन। तैपनि अब एउटा अर्को शङ्का चाहिँ के हुन्छ भन्दाखेरि उम्मेदवारहरूको बिचमा हार्ने जित्नेको जुन टक्कर हुन्छ नि, त्यसले चाहिँ केही अलिकति चाहिँ ल्याउँछ कि एकले अर्कालाई हराउने। अब हामी त ओपन गरिदिने हो गेम, हामीबाट त गेम ओपन हुन्छ, कन्टेस्टेन्ट त उनीहरू हुन्। अब यस बिचमा एउटाले हार्ने एउटाले जित्ने हुँदा त्यो किसिमको वातावरण आउने हो कि भन्ने एउटा, त्यसलाई पनि अब नियन्त्रण त अब गर्नै पर्यो। त्यसको लागि चाहिँ हुन्छ अलिकति फर्जी मत छ त्यताउति केही यताउति होला कि भन्ने सम्मको कुरा हो। त्यो पनि कोसिस गरौँ भने पहिले जस्तो पनि छैन। तर अहिले यसो हेर्दाखेरि एकदमै पिन ड्रप साइलेन्स देख्छु क्या, जहाँ जाँदा पनि कहीँ केही छैन, नारा जुलुस छैन, केही छैन, कसैले कसैलाई गाली गलौज गरेको पनि त्यति छैन, त्यस्तो केही देखिँदैन।